नमस्कार सबैजनालाई। र मैले अघि भर्खर नेप्सेको पनि एनालाइसिस हालेको छु र मैले अब ब्याङ्किङको पनि विकली चार्ट उठाएर हेरेको छु है। विकली चार्टमा चाहिँ हामीले के देखिरहेको छ ब्याङ्किङको भनेर हेरौँ है त। र आज भोलिको त्यो जुन हाम्रो डाउन ट्रेन्ड आइरहेको छ नेप्सेको हो, त्यसलाई चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि जुन मैले 2611 को टार्गेट राखेको छ, त्यो 2611 को टार्गेट पनि ब्रेक गरौँ भने केसमा चाहिँ अलिकति त्यो बेलामा फेरि मैले अर्को भिडियो बनाउनु छु। त्यो भयो भने इनकेस के हुनसक्छ भने मार्केट भनेको हामीले जहिले पनि प्रोभाबिलिटी फ्याक्टरले चल्छ हैन। अब कसले बायर सेलरको के कतिखेर हुन्छ भनेर हामीले यसबाट के अरे प्रोभाबिलिटी फ्याक्टर युज गरेर हामीले आउने दिनको प्राइसहरू प्रोजेक्सन गर्छौँ है हैन। तर त्यसलाई 100% तपाईँहरूले गर्नुपर्छ भन्ने पनि छैन है। त्यसलाई चाहिँ अब टेक्निकल्ली र फन्डामेन्टली दुईवटा कुरा हुन्छ है। फन्डामेन्टली भनेको तपाईँले आफै हेर्न सक्नुहुन्छ, टेक्निकल्ली पनि तपाईँ आफै हेर्न सक्नुहुन्छ। मैले यसमा अलिकति गाइड मात्रै गरिरहेको छु। तपाईँले इन्भेस्ट गर्नुभन्दा अगाडि तपाईँहरूले सबैको कुरा सुन्नुहोला र आफै तपाईँहरूले आफ्नो वाइस डिसिजन युज गर्नुहोला र कुनमा हाल्दा ठिक हुन्छ त्यो आफै गर्नुहोला है त। अनि अर्को कुरा अब ब्याङ्किङ सेक्टरमा पनि मैले ब्याङ्किङ सेक्टरको पनि एकचोटि माथि जाने बाटो देखेको छु भनेको थिएँ मैले होइन। अब आज त्यसलाई पनि टार्गेट गरौँ, आज हेरौँ है, त्यसलाई पनि हेरौँ। कुनै बेलामा यो लेभलमा थियो, टप छोएर फेरि डाउन आयो, फेरि माथि गएर फेरि माथि गएर फेरि डाउन छोएर फेरि माथि गएको थियो, यो लेभलमा पुगिसकेको थियो, 1798सम्म पुगिसकेको थियो लगभग। अनि फेरि डाउन ट्रेन्ड यसकै अल टाइम यो बेलाको हाइएस्टलाई यसले टच गर्न खोज्यो, फेरि माथि नै गयो मार्केट, फेरि बिस्तारै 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 डाउन ट्रेन्ड आएर यो लेभलसम्म आयो, पुरानो यो लोएस्ट लेभलसम्म आयो र पुरानो हाइएस्ट लेभललाई टच गराएर फेरि माथि गयो, यो बक्समा फेरि बाउन्स भएर मुनि आयो, फेरि माथि जाने क्रममा छ। र माथि अहिलेको प्राइस भनेको यो 1809मा छ, 1809 पोइन्टमा छ, ठिक छ। इन्डेक्स हेर्दैछौँ है हामी, ब्याङ्किङको विकली चार्ट उठाएर हेर्दैछौँ, ठिक छ। अब मैले यो बेलामा भनेको पनि थिएँ, यो बेलामा यो बेलादेखि यो बेलासम्म आउँदाखेरि एउटा राउन्डिङ प्राइस एक्सन भएको थियो, राउन्डिङ बटम प्राइस एक्सन भएको थियो, ठिक छ। अनि जति यसले यहाँदेखि तल गएको थियो त्यति नै यसले माथि जाने प्रोभाबिलिटी हुन्छ सधैँ, ठिक छ। अब भनेपछि यति गरी यहाँसम्म जान्छ भनेको थिएँ मैले, यहाँसम्म पुग्यो पनि, ठिक छ। अब फेरि अझै लङ फ्रेममा हेरौँ हामी, यो लेभलदेखि यो लेभलदेखि यो लेभलसम्म आएको पनि छ भने यो पनि एउटा हैन राउन्डिङ बटम प्राइस एक्सन भएको छ। भनेपछि अब यो लेभलमा आएर फेरि यो लेभलदेखि कति डाउन गएको थियो हैन, त्यति नै यसले अपवर्ड लिन सक्छ यसले अब आउने दिनमा, ठिक छ। अब फेरि अर्को हामीले यसमा च्यानल पनि फिट गरेर हेरेछौँ है। च्यानलमा कुदिरहेको थिएँ, यहाँ ब्रेक गर्न खोजेको थियो सकेन, फेरि ब्रेक गर्न यहाँ बिस्तारै गरेर एकचोटि दुईचोटि तिनचोटिमा ब्रेक गर्यो यसले, फेरि आएर टेस्ट गर्दैछ, माथि पनि जान खोज्दै थियो, फेरि आएर टेस्ट गर्यो, अहिले पनि टेस्ट गरिरहेछ, ठिक छ। भनेपछि यसले यो जुन एउटा हाम्रो अहिले क्यान्डल छ, यो लास्ट क्यान्डल, यो क्यान्डलले त यो अझै पनि ब्रेक गर्न सकेको छैन हैन। भनेपछि अब मार्केटले अब फेरि पोजिटिभ मोमेन्टम देखायो भने यो माथि माथि बढ्दै नै जाने हो, ठिक छ। अब नेगेटिभ मोमेन्टम देखायो भने त्यतिखेर हेरौँला हामीले नेक्स्ट टार्गेट के हुनसक्छ भनेर। तर एज अफ now के हुनसक्छ, मार्केट ब्याङ्किङको पनि अब राम्रो रिपोर्ट आउँदैछ हैन। अब हामीलाई हाम्रो मार्केटले बुले खोजिराखेको छ, ठिक छ। करेक्सन एउटा फेज पुगिसकेपछि 1600 के अरे 2611 पुगिसकेपछि फेरि बुले खोजिराखेको छ मार्केटले। भनेपछि अब ब्याङ्किङ पनि सेक्टर माथि माथि नै जाँदैछ भनेपछि बायर त आउनै पर्नेछ, अब बायर आउनै पर्नेछ। अहिले जति घटेको छ हैन, ब्याङ्किङको पनि घटेको होला हैन, तपाईँहरू उठाउन सक्नुहुन्छ ब्याङ्किङ हेरेर, फन्डामेन्टली कुन स्ट्रङ छ हेरेर उठाउन सक्नुहुन्छ हैन। ब्याङ्किङमा तपाईँलाई धेरै राम्रो नाफा देखिएको छ आउने फ्युचरको दिनहरूमा है। किन भन्दाखेरि ब्याङ्किङ सेक्टर अब माथि नै जानेवाला छ, किनभने रिपोर्ट सबैको राम्रो आइराखेको छ हैन। त्यही भएर चाहिँ अब बुल आउनै पर्ने सङ्केत देखिएको पनि छ है त। भनेपछि मार्केटसँग डाइरेक्टली रिलेट छ क्या सबै स्टकहरूको है। मार्केट डाउन जाने बित्तिकै सबै स्टकहरू डाउन जान्छ हैन। अब त्यसलाई भन्छ सेन्सिटिभिटी, एउटा भन्छ बिटा, के अरे सेन्सिटिभिटीलाई बिटा पनि भन्छ, कतिको बिटा छ भनेर मार्केटसँगको कुन रेसियोमा मार्केटसँग स्टकको मिल्छ भनेर हैन। अब कुनै कुनैलाई मार्केट डाउन हुने बित्तिकै कति कुरा देख्नुभएको होला, मार्केट जसरी फ्लो भइरहेछ स्टक पनि त्यसरी नै फ्लो भइराखेको हुन्छ कति सेयरहरू हैन। तर मार्केट एउटा लेभलमा फ्लो गरिराखेको छ, कुनै स्टक चाहिँ फेरि ओपोजिट लेभलमा फ्लो गर्छ। त्यही भएर चाहिँ त्यस्तो कुरा सेन्सिटिभिटीहरू पनि हेर्नुपर्ने हुन्छ हामीले है। तर अहिले एज अफ now ब्याङ्किङको यही हाम्रो जुन सपोर्ट लेभल तोड्न सकेको छैन हैन। अब जुन अब यसलाई वेट गर्न सक्नुहुन्छ तपाईँहरू नभए हैन, यसलाई ब्रेक गर्छ कि गर्दैन, यसले जब अप मुभमेन्ट देखाउँछ ब्याङ्किङले तब त्यतिखेर इन्टर गर्न सक्नुहुन्छ तपाईँहरू हैन। मैले तपाईँहरूलाई कुनै किन्नु या बेच्नु भनेर कहिले पनि सल्लाह दिएको हुँदिनँ मैले, त्यो तपाईँहरूको आफ्नो वाइस डिसिजन युज गर्नु होला, डिसिजन लिने तपाईँहरूको हातमा छ हैन। अनि मैले चाहिँ के भन्ने हो भने यस्तो हुनसक्छ है भनेर मैले प्रोभाबिलिटी तपाईँलाई दिने मात्र हो त है।
हस् त, अब ब्याङ्किङलाई पनि हेर्दै गर्नु होला, अरू सेक्टर पनि म बिस्तारै बिस्तारै मेरो टाइम अनुसार म तपाईँहरूलाई एनालाइसिस गरेर भिडियो हाल्दै जानेछु है त। हस्, धन्यवाद।